यसरी पनि कुनै चाहिँ काँक्रै साह्रो फेरि कति मजाले सरप सरप हुन्छ त। कुनै चाहिँ के हो? 4 केजी त होला नि सानो,
छ।
3-4 केजी होला। घट्यो क्या अलिक, साथी सबै बेचाइदिएको अनि एउटा मात्रै भएर। भाइ अनि त्यतिकै यसरी सफा गरेर पोल्ने? ल पोल्ला नि फेरि अलिक त कोइला कोइलामा चाहिँ राम्रो हुन्छ क्या सानो। यो चाहिँ ग्रेभी बनाइदिएको। स्वागत छ साथीहरू आजको मेरो भ्लगमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि म पनि एकदमै सन्चै छु, तर जाडो चाहिँ 2-4 दिन भयो धेरै नै बढिरहेको छ साथीहरू। अनि आज चाहिँ म मेरो बहिनी भाइ दिदीलाई खाना खानु बोलाएको छु। अनि के कसो गर्छु हेर्दै गर्नु होला साथीहरू। अनि म चाहिँ मटर केलाउँदैछु अचार बनाउनुको लागि। गोर्खा चटनी एकदमै पराउँछ क्या मेरो दिदी बहिनी, दिदीले मन पराउनुहुन्छ, बहिनीले पनि, सबैले। म चाहिँ काँक्रा अनि हरियो मटरको गोर्खा चटनी बनाउँछु। मुला पनि हाल्दा त मिल्छ, तर म चाहिँ हाल्दिनँ, अलिक ठ्यास्स हुन्छ। यसको चाहिँ म के पो फत्के टमाटर फत्काएर यसलाई चाहिँ म फत्के अचार बनाउँछु साथीहरू। कम्ती जाडो होइन, उयो तातो पानी तताए एकैछिनमा चिसो हुन्छ। तातो पानी तताएर खानु मात्रै पर्छ, यहाँ राखेर यसरी गर्दा चिसोमा चिसो। अब गर्मी हुँदा ए के अरे यसपालि जाडो लाग्दैन रहेछ। गर्मीमै के अरे पुस लागिसक्यो, पुस आज 3-4 गते भइसक्यो। सधैँ हुस्से कम्ती लाग्दैन थियो, अहिले त के भएको भन्दै भनेको त त्यही बेलुकीदेखि पो हुस्से लागेर जाडो भएर ठकठकी भएर 3-4 आज 4 दिन भयो ज्यादै उयो के अरे उयो बढिरहेको छ, जाडो बढिरहेछ। मलाई चाहिँ क्या साथीहरू यस्तो केलाउँदै गर्छ हरियो मटर। अहिले हरियो मटरको सिजन छ नि त, अनि अचारहरू खानु पऱ्यो भने यतिकै पनि म खान्छु नि त। खानु कस्तो गुलियो क्या, छिप्पिएको चाहिँ अचार बनाउँछु। अनि यस्तो अलिक यस्तो कलिलोहरू चाहिँ केलाउँदै जान खान्छ, मिठो लाग्छ। एक्लै त धुमधुम्ती बस्छ अनि अल्छी लाग्छ। काम गऱ्यो भने अलिक दिन गएकै थाहा हुँदैन, नभए एक्लै बस्नु त धुमधुम्ती क्या। तर काम गरेपछि चाहिँ दिन गएको थाहै नहुने क्या, त्यस्तो हुन्छ। मलाई चाहिँ त्यस्तो हुन्छ साथीहरू। हजुरहरूलाई साथीहरू साथीहरू भने ए कति साथीहरू साथीहरू भन्नु चाहिँ दिक्क लाग्छ होला। म चाहिँ कोही छैन त यस्तै यस्तै गफ गर्ने, अनि हजुरहरूसँगै साथीहरू साथीहरू भनेर त्यही साथमै मेरो साथमै हुनुहुन्छ बोलेको जस्तै क्या, साथीहरूसँग बोलेको जस्तै लाग्छ। अनि साथीहरू साथीहरू भनेर भन्छु, माइन्ड चाहिँ नगर्नु ल साथीहरू, त्यो साथीहरू नै आउँछ। अस्ति पनि यस्तो आलु छिल्नेले यस्तो गर्दा यहाँको नङै छिलिरहेको थियो। मैले चाहिँ आलु पनि अघि उसिनेको थिएँ, अब पिस मात्रै बनाउने यसलाई। यो आलुदमको लागि हो यो चाहिँ आलु।
छिटो रात परिहाल्छ अहिले त, के बिहान मात्रै हुनुपर्छ, रात त फेरि एकैछिन। के गर्दा के गर्दा एकजनाको त कामै छैन, घरको काम फेरि। म चाहिँ यो उयो के अरे यो खोर्सानी यस्तो काटेर लाउँछु क्या उयोको लागि, गोर्खा चटनीको लागि हल्का टहकाउँछु। यस्तो छ। यो चाहिँ म तोरीको तेल हो, यो जिरा यसरी बनाएको छु, जिरै तितो पनि हुँदैन। अनि यो चाहिँ खोर्सानी, डल्ले खोर्सानी काटेर गरेँ। यो चाहिँ गोर्खा चटनीको लागि। अनि हल्का बेसार, अनि यसलाई धेर खराउनु हुँदैन, यत्तिकै गर्नुपर्छ क्या, आगो मारिहाल्छु। भयो यतिको भए। कति साह्रो साह्रो दिन्छ नि साह्रै साह्रो, कति साह्रो छ, लेसप लेसप परेको। छुट्टी पनि भयो नानी, धेरै सुटायो है यसले आज मैले। हो यसरी म कुनै चाहिँ काँक्रै साह्रो रहेछ, कति मजाले सरप सरप हुन्छ त। कुनै कुनै चाहिँ के हो सरप सरप काटिन्छ त्यो कस्तो मजाले। म चाहिँ यसमा प्याज पनि हाल्छु क्या, प्याज काट्यो कि त आँसु आइहाल्छ। त्यसपछि मटर यति अनि यो उयो के अरे तिल, सेतो तिलको पेस्ट, उयो के अरे धुले खोर्सानी हल्का, अनि यो उयो भइगयो के अरे, त्यो पनि तितो हुन्छ के अरे उयो जिरा र धनियाँको धुले मसला, धुलो पारेको मसला पेस्ट गरेर नुनको टेस्ट यति होस् न। अनि यो अघि उयो गरेको तेल कालो पो भएछ, खरिएछ धेर कि क्या हो। जिरा पड्कायो भने चाहिँ मिठो हुन्छ क्या। मलाई चाहिँ के कसैको टेस्ट हुन्छ नि, टेस्ट जिब्रोको स्वाद टेस्ट फाल्टो फाल्टै हुन्छ कि क्या हो। मलाई चाहिँ एकदमै मनपर्छ उयो चाहिँ जिरा र धनियाँको पेस्ट, ए अन्त जिरा पड्काएको अनि जिरा र उयो स्वाद अनुसारको कागती।
कागती हाल्छु म चाहिँ। भेन्डीगर पनि लाउँदा मिल्छ अमिलो, तर म चाहिँ कागती नै लाउँछु। झरिलो रहेछ कि क्या, हात सबै चाहिँ हातले मोल्नु यसरी। अचार पनि रेडी भयो यो। अब अर्को सानोमा खनाउँछु र ठुलोमा घोल्यो भने चाहिँ के अरे मजाले घोलिन्छ नि त, त्यही भएर जे कुरा म चाहिँ ठुलैमा मोल्छु क्या, मजाले घोलिन्छ। हामी चाहिँ यस भाले आज खानु पर्यो भनेको पाहुनाहरूसँग यो भाइ आएको छ यहाँ। ले है 4 केजी त होला नि सानो,
छ छ भन्नु बढी
4 3-4 केजी होला। घट्यो क्या अलिक, साथी सबै बेचाइदिएको अनि एउटा मात्रै भएर चारो अलिक खाँदैन रहेछ क्या, एउटा मात्रै भयो भने। पानी लगाइदिन्छु ल भाइ, पहिले यो फुत्काल न।
ल एकछिन एकछिन, म भुत्ला निकालिहाल्छु।
होइन भुत्ला पहिले
यो पखेटा निकाल्नु।
यो धोएको हो। यो डल्लो आगो फुका त फुल्ला भयो बत्ती त छोड्दो भयो। त्यो खुट्टामा त्यो खुट्टा
एकछिन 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 नखुवाउनु।
यो त नि यहाँ धारामा गरेको भए हुँदो रहेछ।
त्यो खुट्टातिर चाहिँ सबै भिजेछ।
पानी अझै तताइदिउँ।
हाल्नु त यता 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 हाल्नु।
मेरो भाइ चाहिँ च्याम्पियन छ साथीहरू भाले बनाउनु होइन,
च्याम्पै म च्याम्पै हो।
छिटो छिटै भाइले काट्नै पर्छ कि।
गरम जस्तो भएछ पाका।
मजाले भुत्ला गरेर अनि त भुत्ला के हुन्छ नि
तताउनु न फेरि, तताउनु न।
पानी। बहिनीले कफी कसले ल्याइदिएको अरे कान्छी? साथीले। अनि यो मेरो बहिनी फाइनली आइपुग्यो। दाँत सफा गरेको अरे झन्डै। के भयो अरे कान्छी?
घाँस पनि
यो अस्ति नै लिएको, यो चाहिँ अस्तिको भन्दा हाफ रहेछ नि कान्छी।
यो सानोवाला
यो होइन क्या सानोवाला होइन, अस्तिको एक प्याकेट ए 1 केजीको, आजको आधा केजीको।
ए अँ सानो
यो चाहिँ माछा र त्यो के अरे कान्छी? कफी। यसको आन्टी आएको, आमामामा आइसक्रिम अरे यस्तो अरे के के हो के के। मिठो छ खानु? त्यो त्यसोमा नराख। कति बेला आउनुहुन्छ के हुन्छ भन्दै थियो कान्छा। आन्टी आयो त, कान्छाको आन्टी। दाँत यहीँ गर त कस्तो भएछ? दुखो टन्टनी
राम्रो भयो।
भाइ। अनि त्यतिकै यसो सफा गरेर पोल्ने ल हात पोल्ला नि फेरि। अलिक त कोइला कोइलामा चाहिँ राम्रो हुन्छ क्या छैन। कस्तो धुवासो धुवासो के के हो यो यस्तो मजाले उयो होस् है छैन।
दामी।
पल्टाउ न पल्टाउ, डढिसक्यो।
खै त्यो टाउको निकाल्दा।
टाउको निकाल्दै अरे त्यो चिम्टा छ त ऊ।
त्यो पल्टिरहेको त फुक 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 न के हुँदैन। ओ यो तताउनु थाल्छ कि गरम पो हुँदो रहेछ।
के अरे
गर्मी भयो क्या।
गर्मी भयो?
माथि हटाउनु त मामा, हट्नु न। भएन क्या, भयो भएन नि त।
फुक्न फुक्न।
त्यसको ढिङ्गुली पल्टा न भाइ, डढिसक्यो कति
बग्न भएन रे। बग्न बग्न।
हुन्छ हौ त्यतिको। भए चाहिँ आगो फुकेको फुकेको। हट हट लु हट, हुन्छ त्यही पर आगो बल्यो त्यही। चिम्टाले समाते भाइ। अलिकति ठुलो उयो छ होला नि कान्छा लेख्ने। फुर्बा होमवर्क गर त, त्यो भाइलाई एउटा पेन्सिल ल्याइदेऊ त।
जाऊ।
ल त्यही त भाइ कति ज्ञानी भएको आज आन्टी आएको त।
ज्ञानी भएको साउदी। यो के हो?
झन्डै एक ढाड्ने नि रहेछ नि साइला। त्यो दुई थाक बनाऊ अनि भरे मासु काट्ने हो। उहाँ तिमीहरू सेन्टरमा पनि यसरी काट्छौ कि कसले काटिदिन्छ?
अन्त केटाहरूले गर्छ, केटाहरूले गर्छ।
अँ पिसै पिस पिसै पिस पार्न न बनाउन। म चाहिँ यो मम्मीहरू नआउनु हुने रहेछ, फुर्बालाई पठाइदिनु पर्यो। यो छातीको अलिक आधी काट त, माथि पुऱ्याइदिनु। खुट्टा दुख्यो अरे, खाना खानु आउनु भनेको मम्मीहरूलाई आउनुहुन्न अरे, सकिनँ खुट्टा दुखेर भन्नुहुँदैछ। कत्रो होला नि यो स्कुलको?
कति आधी जस्तो बिचमा।
अँ बिचमा काट न, माथि आधी दिनुपर्ने। ल सक्यो भने आऊ त्यो यहाँ राख ल, त्यो पखेटा काट। अनि चाहिँ सब्जी बनाउनु लागेको। अब म चाहिँ साथीहरू तोरी लोकल कुखुरामा त तोरीको तेल नै लगाउनुपर्छ नि त। तोरीको तेल अलिक धेर तर हुँदैन, ठिकै हुन्छ। म चाहिँ ज्वानो र मेथी पकाउँछु। यो तोरीको तेल चाहिँ कस्तो खालको क्या, कति ढिलो खरिन्छ, ढिलो न ढिलो हुन्छ।
अब चाहिँ खरियो जस्तो छ। यसमा बेसार पनि अहिले नै लगायो भने, बेसार पनि अहिले नै लगायो भने भरे लाग्छ क्या। मम्मीहरूलाई चाहिँ फेरि के अरे पखाउनु भनेको चाहिँ फेरि मम्मी अलिक सन्चो अनि फेरि माथि नै सक्ने नानीलाई पठाइदिन्छु। अलिक उयोहरू दुख्दैछ भन्नुहुन्छ, खुट्टा दुख्दैछ भन्नुभयो। अनि नानीहरूलाई चाहिँ लाछा यो चाहिँ फर्के बनाएको। अब यहाँनिर धनियाँ लगाइदिन्छु। यहाँ छ आलुदम, यहाँ छ गोर्खा चटनी। पाहुनाहरूले चाहिँ खाँदैछ। यो चाहिँ मेरो नानीलाई, यो चाहिँ ग्रेभी बनाइदिएको। भयो। मिठो छ? रेडी भयो। म चाहिँ अब दिन लागेको। ओइ वा, मिठो छ खाना सञ्जीव?
बेसाले त्यो गरेर भन्नु
मिठो छ?
मलाई
यता आउनु भाइ, के छ?
मिठो छ, दामी छ एकदम।
नमस्ते भेना, नमस्ते
अब मस्त भिडियो।
मिठो चाहिँ बबाल है। नमस्ते भेना, यहाँ
मिठो छ?
मिठो छ, दामी
जाने
दामी छ?
दामी।
यो के के मिठो कि यहाँ दिदीले पकाएको मिठो?
एकदम दामी
यहाँ पनि हो फेरि।
यहाँको मिठो,
नेपालको मिठो।
हाँ,
यहाँको मिठो।
यहाँको मिठो? दिदीको हातको मिठो?
हजुर।
कान्छा कसको मिठो?
हजुर
यता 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 हेरेर, यता हेरेर।
खान्दिनँ यार, खान्दा
मेरो बहिनी र भाइहरूलाई चाहिँ
अब यो भ्लग
उमा नाना उमा दिदी त कहाँ पो काम गर्नुहुन्छ?
आफ्नै साथी छ
होइन, सुरुमा त त्यो
अहिले आफ्नै ओइ ऊ मनाएको 10,000 पैसा दियो भने 1000 हजार अनि डिस्काउन्ट छैन भनेको ल 1000 डिस्काउन्ट थियो, 10,000 दिनु भनिरहेको छ।
अघिको अचार ल्याइदिउँ, गोर्खा चटनी। हाँ सञ्जीव, कसले चाहिँ?
अच्छा त्यो नाना त्यो दिदीको चाहिँ
तँ भन्दा सानो हो,
म त सानो
नानी भाइहरू बहिनी
भनेपछि मैसँग गएछ,
तिम्रो भाइ कति वर्ष हो भन्छु म त, म भन्दा 4 वर्ष सानो हो भन्छु।
चाहिँ खाना दिएको मैले, अब म खाने साथीहरू।
म
भनेपछि मै उमेर।
म 1999 त कति हो?
199।
त्यही यो चटनी खाने भन्दैछ मेरो भाइ र बहिनी। यो दिनु लागेको गोर्खा चटनी अझै।
ए ओइ ओइ यसलाई दाइ म बहिनी दाइ।